Hello everyone, welcome to Social Work with Dipesh. यो भिडियोमा हामी सोसल वर्कको theories related, theories of social group वर्कको बारेमा डिस्कस गर्नेछौँ। यो दुई तिनवटा स्याम्पल राखेको छु मैले। जस्तै यो एउटा सालमा "Highlight the major contemporary theories and method of group work practice" भनेर एउटा वर्ष सोधेको छ। त्यस्तै अर्को सालमा के भनेको छ भने "Discuss the application of system theory"। यो पनि थ्योरीको बारेमा सोध्यो, सोसल लर्निङ थ्योरी, सिस्टम थ्योरीको बारेमा। त्यसपछि अर्को वर्ष फेरि के सोध्यो? सोसल लर्निङ थ्योरीको स्ट्रेन्थ र विकनेस। भनेपछि हामी अब थ्योरिजकै बारेमा कुरा गर्छौँ यो भिडियोमा चाहिँ। टोटल हामीसँग चारवटा थ्योरी छ। एउटा थ्योरी भनेको सिस्टम थ्योरी, अर्को साइकोडाइनामिक थ्योरी, त्यसपछि कन्फ्लिक्ट थ्योरी र अर्को सोसल लर्निङ थ्योरी। यो चारवटाको बारेमा हामी डिस्कस गर्नेछौँ। यो भिडियोमा चाहिँ पर्टिकुलरली सोसल लर्निङ थ्योरीको बारेमा चाहिँ डिटेलली भन्नेछु म र बाँकी रहेको थ्योरिजहरूको बारेमा थोरै थोरै मात्र भन्नेछु। ल, फर्स्टमा जाउँ हामी सिस्टम थ्योरी। सिस्टम थ्योरीले चाहिँ के भन्छ भने every individual is part of system भन्छ क्या यो थ्योरीले चाहिँ। र एउटा इन्डिभिजुअल चाहिँ कहिले पनि इन्डिभिजुअल मात्रै हुँदैन, इन्टरडिपेन्डेन्ट हुन्छ एकअर्का बिचमा भनेर यो थ्योरीले कुरा गर्छ। त्यस्तै साइकोडाइनामिक थ्योरीले चाहिँ के कुरा गर्छ भने अब सिगमन्ड फ्रुइडले दिएको यो एब्नर्मल साइकोलोजीमा पनि पढ्यौँ हामीले, सोसल साइकोलोजी, जेनरल साइकोलोजी हरेकमा पढिसक्यौँ। यो त मैले भन्न पनि पर्दैन होला, त्यही पनि म थोरै भन्छु। ग्रुप, अब यो चाहिँ सोसल ग्रुप वर्कमा पढेको भएपछि ग्रुपको इमोसनको बारेमा कुरा गर्नु पऱ्यो, इन्डिभिजुअलको नगरेर। त्यस्तै ग्रुपको एउटा अनकन्सियस ड्राइभ होला, त्यसको बारेमा बुझ्न सकिन्छ। केही गरी कन्फ्लिक्ट भइहाल्यो भने ग्रुपले युज गर्ने डिफेन्स मेकानिजमको बारेमा हामी एक्सप्लेन गर्न सक्छौँ। यो कुराहरू चाहिँ हामी यसमा लेख्छौँ। त्यसपछि आउँछ हाम्रो कन्फ्लिक्ट थ्योरी। कन्फ्लिक्ट थ्योरी चाहिँ क्लास सिस्टमको बारेमा कुरा गर्छ। यो कसले दिएको? कार्ल मार्क्सले दिएको। त्यसपछि अर्को हामीले यो कार्लवाला चाहिँ धेरै कुरा पढ्नुपर्छ कि एउटा कार्ल मार्क्स, कार्ल रोजर, त्यसपछि कार्ल यङ, होइन, सबै यो कार्लवाला यति धेरै इम्पोर्टेन्टहरू मान्छेहरू छन्, सबै हिस्ट्रीको कार्लवाला। ठिक छ। कन्फ्लिक्ट एज नेचुरल। यो कन्फ्लिक्ट थ्योरीले चाहिँ कन्फ्लिक्ट भनेको नेचुरल हो, किनभनेदेखि यसमा चाहिँ दुईवटा खालको ग्रुप हुन्छ सोसाइटीमा। एउटा हुन्छ डोमिनेन्ट ग्रुप, अर्को हुन्छ अप्रेस्ड ग्रुप, र यिनीहरू बिचमा कन्फ्लिक्टको बारेमा कुरा गर्छ। हामी यो भिडियोमा सोसल लर्निङ थ्योरीको बारेमा मात्रै पढ्छौँ डिटेलमा। यो चाहिँ एकदम डिटेलमै पढ्छौँ हामी, इक्जाममा दुईचोटि सोधिसक्यो। ल, यो सोसल लर्निङ थ्योरी पनि हामीले खासमा पहिल्यै पढिसक्यौँ। कहाँ पढ्यौँ? सोसल साइकोलोजीमा। तपाईँहरूले राम्ररी एउटा वर्ष फर्स्ट इयर मात्र पढ्नुभयो भने सेकेन्ड इयर, थर्ड इयरहरूमा खासै पढ्नै पर्दैन, त्यही कुरा रिपिट भएको भई भएको भई हुन्छ कि। ल, एल्बर्ट ब्यान्डुराले गरेको एउटा एक्सपेरिमेन्ट छ। त्यो एक्सपेरिमेन्ट चाहिँ बोबो डल नाम गरेर एकदम फेमस छ। यसमा के हुन्छ भनेदेखि चिल्ड्रेनहरूको चाहिँ तिनवटा ग्रुप छुट्याइन्छ। जस्तै मैले एउटा ग्रुप यता राखेको छु, एउटा ग्रुप यता राखेको छु र एउटा ग्रुप यता राखेको छु। यो तिनवटा ग्रुपलाई के गरिन्छ भने एउटा ग्रुपलाई चाहिँ एग्रेसिभ मोडल देखाइन्छ, होइन, अगाडि मोडल हुन्छ, त्यो मोडलसँग एउटा डल हुन्छ र त्यो डलसँग एग्रेसिभ भएको देखाउँछ। अर्को ग्रुप अफ चिल्ड्रेनलाई चाहिँ नन एग्रेसिभ मोडल देखाइन्छ, त्यही बोबो डल दिएर नन एग्रेसिभ मोडल। र थर्ड ग्रुपमा चाहिँ मोडल दिइँदैन, नो मोडल। अब यो चिल्ड्रेन्सहरूले फर्स्टको ग्रुपहरूले कसलाई हेऱ्यो? एग्रेसिभ मोडललाई हेऱ्यो। सेकेन्ड ग्रुपले के गर्यो? नन एग्रेसिभ मोडललाई हेऱ्यो। र थर्डको त हाम्रो मोडलै छैन। अब उनीहरूले अब्जर्भेसनको आधारमा मात्र, यहाँ के छ, नामै सोसल लर्निङ थ्योरी छ, हेरेर चाहिँ के सिक्छन् भनेर हामीले कन्क्लुजन निकाल्ने हो। Children were then placed in room with Bobo doll. So उनीहरूलाई पहिला देखाइयो तिनवटा मोडल तिनवटा ग्रुपलाई, र उनीहरूलाई त्यसपछि छुट्याइयो र छुट्टै रुममा चाहिँ बोबो डलसँग चिल्ड्रेनहरूलाई राखियो। अनि बिहेभियरलाई चाहिँ अब्जर्भ गरेर रेकर्ड गरियो। त्यो बिहेभियरमा चाहिँ के अब्जर्भ भयो भनेदेखि एग्रेसिभ मोडल जसले अब्जर्भ गरेको चिल्ड्रेनहरू थिए, उनीहरूले चाहिँ बढी एग्रेसिभ नेचर देखाए भने नन एग्रेसिभ मोडल जसले हेरेको थियो, उनीहरू चाहिँ लेस एग्रेसिभ पाइयो। अनि त्यसको अरू एक्सपेरिमेन्टल फाइन्डिङहरू पनि छ, जस्तै मोर फिजिकल एग्रेसन बोइजहरूमा देखियो त्यो एक्सपेरिमेन्टमा, र गर्ल्सहरूमा चाहिँ बढी भर्बल एग्रेसन देखियो। जस्तै यो र यसको डिफ्रेन्स अझै खासमा एकदमै डेप्थमा छ। यसमा पनि मोडल पनि मेल मोडलले मेलसँगको इन्टरेक्सन, फिमेल मोडलले फिमेलसँगको इन्टरेक्सन, यदि मेल मोडललाई एग्रेसिभ देखाउँदा उसले हेर्दाखेरि मेल चिल्ड्रेन्सहरू अथवा बोय भनौँ, बोइज र गर्ल्समा दुइटामा के फरक भयो भनेर यसरी एकदम डिटेलमा छ। तर हामीलाई चाहिने चाहिँ अहिलेलाई यति मात्रै है। अब यसले प्योरली कन्क्लुजन चाहिँ के दिन्छ त? हामीले त यत्रो मोडल पढ्यौँ, एक्सपेरिमेन्ट नि पढ्यौँ, के बुझियो भनेदेखि पहिला पहिला चाहिँ के बुझिन्थ्यो, रिवार्ड र पनिसमेन्टले मात्र कसैले केही कुरा सिक्छ भनेर बुझिन्थ्यो कि।
यो कुन थ्योरी हो हाम्रो? रिवार्ड एन्ड पनिसमेन्ट, रिइन्फोर्समेन्ट र पनिसमेन्ट भनेको ओपरेन्ट कन्डिसनिङ थियो। तर यो थ्योरी अनुसार चाहिँ उनीहरूलाई रिवार्ड पनि दिएको छैन, पनिसमेन्ट पनि दिएको छैन, मात्र अब्जर्भेसनको आधारमा चाहिँ उनीहरूले सिके। भनेपछि कन्क्लुजन के भयो? Observation is sufficient for learning through modeling। भनेपछि अब्जर्भेसन आफैमा चाहिँ सफिसियन्ट देखियो कि हामीलाई रिइन्फोर्समेन्ट नि चाहिएन, पनिसमेन्ट पनि चाहिएन। अब यति धेरै पढ्यौँ हामीले, साइकोलोजीको पार्ट मात्रै थियो। अब तलबाट हाम्रो सुरु हुन्छ सोसल वर्कको पार्ट। अब सोसल वर्कमा चाहिँ कसरी काम गर्ने, स्पेसली सोसल ग्रुप वर्कमा एउटा हुन्छ डिएडिक्सन। अब यो डिएडिक्सन भनेको के हो? जस्तै new member learn self control by observing sober member। भनेपछि एउटा ग्रुप छ जुन चाहिँ ड्रग एडिक्सन छुट्याउनेसँग सम्बन्धित छ भने त्यहाँनिर चाहिँ नयाँ मेम्बरहरूले यदि पुरानो मेम्बरहरू जो चाहिँ सोबर भनेको केही पनि ड्रग नखाइकन बसिरहेको देख्यो भने सेल्फ कन्ट्रोल चाहिँ हेरेर सिक्न सक्छन् अब्जर्भेसनको आधारमा भनेर चाहिँ कुन थ्योरीले भन्यो? हाम्रो सोसल लर्निङ थ्योरीले भन्यो। एउटा एप्लिकेसन यो भयो। त्यस्तै चाइल्ड वेलफेयर ग्रुप भन्ने छ, डिसिप्लिन थ्रु पियर्स। जस्तै चिल्ड्रेनहरूले चाहिँ अरू सबैजना शान्त भएर चकचक नगरिकन बसिरहेको देख्यो भने उनीहरूले त्यो पनि हेरेर सिक्न सके भन्ने नेक्स्ट एउटा यसको एप्लिकेसन भयो। थर्ड एप्लिकेसन चाहिँ के भयो? अब सोसल ग्रुप एकदम पर्टिकुलरली ग्रुपमै बसेर कुरा गर्दाखेरि चाहिँ के भयो भने जस्तै एउटा लिडर छ एकदम कन्फिडेन्ट, उसको लिडरसिप चाहिँ अरूहरूले हेरेर सिक्न सके। Learning leadership in a group by seeing active leaders, यो थर्ड यसको एप्लिकेसन भयो। अब हाम्रो इक्जाममा चाहिँ के पनि सोधेको छ भनेदेखि अझ यसलाई अब तपाईँहरूले इलेबोरेट गर्न सक्नुहुन्छ। मैले थ्योरी एकदम छोटोमा भने, अझै योभन्दा डेप्थमा पनि जान सक्नुहुन्छ तपाईँहरू। स्ट्रेन्थ र विकनेस भनेको चाहिँ लङ क्वेसन एन्सरमा 10 मार्क्सको छ। हामी स्ट्रेन्थ 5वटा लेखिदिउँ, विकनेस पनि 5वटा लेखिदिउँ र त्यसलाई एक्सप्लेन गरिदिउँ। ल जाउँ यसमा एक्सप्लेनेसनमा। ल स्ट्रेन्थ हेरौँ है त। फर्स्टमा हामी स्ट्रेन्थ के छ एउटा भनेदेखि explains behaviour through observation and imitation। यो एकदम इम्पोर्टेन्ट किन पनि छ भनेदेखि योभन्दा अगाडि हामीले रिवार्ड र पनिसमेन्टको मात्र कुरा गर्थ्यौँ, तर यसले एउटा के आइडिया ल्यायो भनेदेखि तपाईँले बच्चालाई पिट्नु पनि परेन, तपाईँले बच्चालाई पुरस्कार पनि नदिकन कुनै कुरा सिकाउनु छ भने अब्जर्भेसनको आधारमा मात्र पनि सिकाउन सक्नुहुन्छ। जस्तै तपाईँले क्ल्याप गर्नुभयो, यो मैले चिल्ड्रेनको केसमा भनिरहेको छु, त्यस्तै ग्रुपमा पनि एप्लिकेबल हुन्छ। तपाईँले क्ल्याप गर्नुभयो भने सानो बच्चाले चाहिँ हेरेर क्ल्याप गर्न सिक्छ भनिरहेछ यो थ्योरीले। अर्को छ emphasizes the role of social environment and group interaction। पहिला हामी विकनेसमा जाउँ त्योभन्दा अगाडि। जस्तै स्ट्रेन्थ एउटा यसको कुरा गऱ्यो भने विकनेसमा चाहिँ के भयो भने gives less importance to unconscious and emotional factor। अब विकनेसले चाहिँ के भन्यो भनेदेखि यसले अनकन्सियसको कुरा पनि गरेको छैन, इमोसनल फ्याक्टरको पनि कुरा गरेको छैन भन्छ विकनेसले। अब अर्को स्ट्रेन्थ हेरौँ, emphasize the role of social environment and group interaction। यसले इन्भाइरोमेन्टको कुरा गर्यो, भनेपछि वातावरणबाट हेरेर सराउन्डिङबाट के के सिक्न सकिँदो रहेछ भन्ने कुरा गर्यो भने यसको विकनेसमा चाहिँ के छ भने विकनेसमा के भयो, बायोलोजिकल फ्याक्टर र जेनेटिक फ्याक्टर त यसले कुरै गरेन। बायोलोजीले असर पार्छ होला कुनै पनि बिहेभियर गर्न वा नगर्नको लागि। जस्तै इक्जाम्पल, एउटा मान्छेले, ग्रुपको एउटा मान्छेले चाहिँ तातोमा हात लगायो अनि पोल्यो उसलाई, होइन, उसले हात एकदम झट्का लिगाएर निकाल्यो। अब अर्कोले हेऱ्यो, अब्जर्भ गर्यो मानौँ, अब अब्जर्भ गर्यो उसलाई पोलिरहेको छ भनेपछि त उसले आफूले त हात हाल्दैन नि त। आफूले किन हात हाल्दैन? किनकि उसलाई थाहा छ बायोलोजीले त दिँदैन, हाम्रो तातोमा हात राखिराख्न दिँदैन भनेपछि यो बायोलोजिकल फ्याक्टर भयो। वा अरू पनि इक्जाम्पल राख्न सक्नुहुन्छ तपाईँहरूले बुझ्नुभयो भने। अब थर्डमा छ supported by Bandura's Bobo doll experiment, जुन हामीले मेन यसको एक्सपेरिमेन्ट नै त्यही हो भने यसमा विकनेस के छ, cannot fully explain individual personality differences। भनेपछि पर्सनालिटी फरक फरक हुनेले, पर्सनालिटी फरक फरक हुँदाखेरि त्यसले इन्फ्लुएन्स गर्ने कुरा चाहिँ भनेको छैन, यसले चाहिँ सबैजनालाई चाहिँ एउटै तरिकाले राखिरहेको छ भन्छ विकनेसले। स्ट्रेन्थमा अर्को के छ, effective in child, youth and rehabilitation group, यो यसको एउटा स्ट्रेन्थ भयो भने विकनेसले के भन्छ, not sufficient for deep psychological problem। हरेक साइकोलोजिकल प्रब्लम एकदम गहिरो, जस्तै ट्रिटमेन्ट रेसिस्टेन्ट डिप्रेसन हुनसक्छ, मेनिया हुनसक्छ, वा एकदमै धेरै एडिक्सन, एकदमै धेरै एडिक्टिभ जहाँ चाहिँ विड्रल सिम्टमहरू पनि देखिरहेछ र केस एकदमै धेरै क्लिनिकल पुग्यो भने त्यसमा साइकोलोजिकल प्रब्लमहरू एसोसिएट भयो भने त्यसलाई चाहिँ यसले सल्भ गर्न सक्दैन भनिरहेको छ। त्यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने होलिस्टिक अप्रोच युज गरेर, ह्युमनिस्टिक अप्रोचदेखि लिएर धेरैवटा अप्रोचेसहरू युज गर्नुपर्ने हुन्छ। यो आफैमा सेल्फ सफिसियन्ट हुँदैन त्यो केसमा।
नेक्स्टमा जाउँ, इन्करेज पोजिटिभ रोल मोडलिङ। यसको इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने हो, अब राम्रो कुरा देखेर राम्रै कुरा सिक्यो, यो त स्ट्रेन्थ भयो। तर त्यही ठाउँमा नेगेटिभ बिहेभियर भयो भने त उसले नेगेटिभै सिक्ने भयो नि त। जस्तै माथि एउटा इक्जाम्पल मैले के दिएको छु भनेदेखि children learning discipline through their peers। हरेक बच्चा चाहिँ शान्त भएर ग्रुपमा बसिरहेछ भने सबैजना शान्त हुने भयो, नयाँ मेम्बर्स पनि। तर मानौँ एउटा ग्रुप छ, एउटा ग्रुप अफ चिल्ड्रेन छ, उनीहरू चाहिँ झगडा गर्ने अनि त्यसपछि हरेक कुरालाई चाहिँ अब डेस्क बेन्चहरूलाई चाहिँ फुटाउने वा डेस्क बेन्चभन्दा माथि उभिएर बस्ने, त्यो देख्यो भने त नेगेटिभ इन्फ्लुएन्स पनि त नयाँ ग्रुपले नेगेटिभ कुरा पनि त सिक्न सक्यो नि त। जसरी पोजिटिभ सिक्न सक्यो त्यसरी अब्जर्भेसनको आधारमा नेगेटिभ पनि सिक्न सक्यो भन्ने चाहिँ यसको नेगेटिभ अथवा विकनेस भयो। यो सँगसँगै हाम्रो सोसल लर्निङ थ्योरी सकियो। यसमा अरू पनि तपाईँहरूले कुराहरू एड गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ हामीले यो सुरुमा एउटा एक्सपेरिमेन्टको बारेमा लेखिदिनुहोस्, मोडलिङको बारेमा लेखिदिनुहोस् र मोडलिङ सँगसँगै सकेसम्म टर्मिनोलोजिजहरू साइन्टिफिक राख्ने कोसिस गर्नुहोस्। जस्तै मोडलिङको कुरा छ यसमा, त्यस्तै रिइन्फोर्समेन्ट, त्यस्तै पनिसमेन्टको कुरा, त्योभन्दा बाहिर गएर एक्टिभ लर्निङ, सोसल लर्निङबाट कुराहरू हुन्छ भनेर त्यो कुराहरू राख्न सक्नुहुन्छ। इक्जाम्पल राखिदिनुहोस् डिएडिक्सनहरूको, चाइल्ड वेलफेयर ग्रुपदेखि लिएर लिडरसिपहरूको इक्जाम्पल राख्नुहोस्। किन लिडरसिप नै राखेँ मैले? किनकि लिडरसिप भन्ने हाम्रो अर्को च्याप्टरै छ यो सोसल ग्रुप वर्कमा। लिडरसिप भन्ने च्याप्टरै भएपछि हामी त्यो अर्को च्याप्टरको कुराहरू पनि यसमा जोड्न सक्यौँ। त्यस्तै गरी स्ट्रेन्थ र विकनेस, यसरी तपाईँहरूले टेबल बनाउनु पनि सक्नुहुन्छ। अनि तपाईँहरूलाई अलिकति एन्सर छोटो जस्तो लाग्यो भने चाहिँ यो फर्स्टको पोइन्ट लेख्ने, इक्जाम्पल दिने, सेकेन्डको पोइन्ट लेख्ने, इक्जाम्पल दिने, अझ इलाबोरेट गर्ने, थर्डको पोइन्ट लेख्ने, इक्जाम्पल दिने, फोर्थको फिफ्थको गरेर इक्जाम्पल दिँदै इलाबोरेट गर्न सक्नुहुन्छ तपाईँहरूले। सो यो भिडियोमा चाहिँ यति नै कुरा गर्छौँ हामी। If you want other videos of social group work, you can comment down कुन टपिकमा बनाउने। I will make videos as soon as I get time. And thank you for watching. You can help me out by subscribing the channel.